नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई हाम्रो कक्षा ब्याक टु क्लासमा स्वागत छ। यसभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले एसईई परीक्षामा प्रश्न नम्बर 15 मा सोधिने प्रश्नहरूको बारेमा छलफल गरेका थियौँ। आज हामी विद्यार्थी भाइ बहिनीहरूबीच प्रश्न नम्बर 16 मा सोधिने ट्रिगोनोमेट्रीको प्रश्न लिएर आएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ नमुना प्रश्नहरू बोर्डमा उतार गरेर राखेका छौँ। त्यो प्रश्नका आधारमा हामी प्रश्न नम्बर 16 मा सोध्न सकिने सम्भाव्य प्रश्नका बारेमा यहाँहरूसँग छलफल गर्छौँ। त्यसबाट यहाँहरूले आफ्नो अभ्यास पुस्तिका यानि कि आफ्नो प्र्याक्टिस बुकबाट धेरैभन्दा धेरै त्यस्ता प्रश्नहरू खोजेर समाधान गर्नुभयो र त्यो समाधान गर्दै गर्दा यहाँहरूलाई केही समस्या आयो भने हामीलाई हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा कमेन्ट र सब्सक्राइब गरेर यहाँहरूले आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 16 मा एसईईमा सोधिने 2 पूर्णाङ्कको लागि सोधिने प्रश्नको बारेमा छलफल गर्न गइरहेका छौँ, जुन प्रश्नलाई हामीले बोर्डमा उतार गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले नमुना प्रश्नपत्रको रूपमा चारवटा प्रश्नलाई लिएका छौँ। प्रश्न नम्बर 16 मा सोध्न सकिने सम्भाव्य प्रश्नहरू यो चाहिँ नि हाम्रो कन्डिसन तपाईँले हेर्नुभयो भने यहाँ केही सर्टेन भेल्युहरू सल्भिङ इक्वेसनबाट छ। यो सल्भिङ इक्वेसनबाट 2 मार्क्सको क्वेसन तपाईँहरूलाई सोधिरहन्छ र यो 16 नम्बर प्रश्न नम्बर 16 मा 2 पूर्णाङ्ककोमा सोधिनेछ। यसका लागि यहाँहरूले क्वाड्रेन्टको राम्रो ज्ञान छ भने यहाँहरूले सजिलै यसलाई सल्भ गर्न पनि सक्नुहुन्छ। X x dash y y dash एकअर्कामा जब इन्टरसेक्ट हुन्छन् वा यिनीहरू एकअर्कामा काटिन्छन्, त्यो काटिँदा यहाँ यो फर्स्ट क्वाड्रेन्ट बन्ने भयो, यो सेकेन्ड क्वाड्रेन्ट बन्ने भयो, यो थर्ड क्वाड्रेन्ट बन्ने भयो, यो फोर्थ क्वाड्रेन्ट बन्ने भयो। यहाँहरूलाई थाहा नै छ, हामीले एङ्गल मेजर गर्दा 0 टु 90लाई यसमा मेजर गर्छौँ। अनि त्यसपछि हामीले 90 टु 180 डिग्रीलाई सेकेन्ड क्वाड्रेन्टमा मेजर गर्छौँ। 180 अनवार्ड 270 डिग्रीसम्मलाई हामीले थर्ड क्वाड्रेन्टमा मेजर गर्छौँ। 270 अनवार्ड 360 डिग्रीलाई हामीले यसमा मेजर गर्छौँ। यसरी हेर्दा अब तपाईँहरूले यसलाई हामीलाई यो सल्भिङमा दिएको कन्डिसनलाई हेर्न सजिलो होस् भनेर मैले यो हामीले दुईवटा एक्सिसहरू जब एकअर्कामा इन्टरसेक्ट हुन्छ, यसले फोर इक्वल पार्ट बनाउँछ। यो फोर इक्वल पार्टलाई हामी फर्स्ट पार्टलाई फर्स्ट क्वाड्रेन्ट भन्छौँ, सेकेन्ड पार्टलाई सेकेन्ड क्वाड्रेन्ट भन्छौँ, थर्ड पार्टलाई थर्ड क्वाड्रेन्ट भन्छौँ र फोर्थ पार्टलाई फोर्थ क्वाड्रेन्ट भन्छौँ। जुन कुरो यहाँहरूलाई यहाँहरूको विषय शिक्षकले बारम्बार भनिरहनु भएको हुन्छ, हामीलाई थाहा छ। तैपनि विद्यार्थी भाइ बहिनीहरूले अलिकति ध्यान दिनुभयो भने यसलाई सजिलै मेजर गर्न पनि सक्नुहुन्छ। फर्स्ट क्वाड्रेन्टमा हामी जहिले पनि 0 टु 90लाई मेजर गर्दो रहेछौँ, सेकेन्डमा 90 टु 180लाई मेजर गर्दो रहेछौँ, थर्डमा हामी 180 टु 270लाई मेजर गर्दो रहेछौँ, अनि त्यसपछि फोर्थमा 270 टु 360लाई मेजर गर्छौँ। अब यो सल्भिङको मैले नमुना प्रश्न सल्भ गर्नुभन्दा अगाडि यहाँहरूलाई केही कन्डिसनको बारेमा बताउँछु। जस्तो 0 less or equal to theta less or equal to 90 degree भन्यो भने you must search the value of theta up to first quadrant भने हुन्छ। तपाईँले 90सम्मको एक्युट भेल्यु चाहिने यसबाट आइडेन्टिफाई गर्नुहोस् है भनेर भनेको कुरो बुझ्नुपर्छ। अनि 0 less or equal to theta less or equal to तपाईँलाई 180 डिग्री भनेको छ भने you should search the value of theta। तपाईँले थिटाको भेल्यु सेकेन्ड क्वाड्रेन्टसम्म सर्च गर्नुपर्छ है भन्ने कुरोलाई बुझ्नुपर्छ। 0 less or equal to theta less or equal to 270 degree भन्यो भने तपाईँले थर्ड क्वाड्रेन्टसम्मको भेल्युलाई सर्च गर्नुपर्छ भन्ने अर्थमा बुझ्नुपर्छ। त्यसै गरी 0 less or equal to theta less or equal to 360 degree भन्यो भने you must search the possible value in all quadrant भने फेरि पोजिटिभ र नेगेटिभले अर्को काम गर्छ। तपाईँलाई थाहा छ ट्रिगोनोमेट्रिकल रेसियोमा यो कुरो तपाईँलाई क्लियर भएन भने फेरि अहिले गरेका कुरा नि बुझ्नुहुन्न। यो के हुन्छ त? फर्स्ट क्वाड्रेन्टमा all trigonometrical ratios के हुन्छ यसमा? अल ट्रिगोनोमेट्रिकल रेसियोज पोजिटिभ हुन्छ भने यहाँ हामीले ट्रिगोनोमेट्रिकल रेसियोज भन्न नपाई साइन, कस, ट्यान, कट, कोसेक, सेक भन्ने बुझ्छौँ।
त्यसै गरी सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ? Sine and cosec positive, sine र कोसेक पोजिटिभ हुन्छ, अदर रिमेनिङ फोर नेगेटिभ हुन्छ। थर्डमा त्यसै गरी ट्यान र कट पोजिटिभ हुन्छ, अदर रिमेनिङ के हुन्छ? नेगेटिभ हुन्छ। फोर्थमा के हुन्छ? कस र सेक पोजिटिभ हुन्छ, अदर रिमेनिङ नेगेटिभ हुन्छ। यसरी अब पहिला तपाईँले कन्सेप्सन क्लियर गर्नु भएन भने यो सल्भिङ गर्न सक्नुहुन्न। फर्स्ट क्वाड्रेन्टमा के हुँदो रहेछ? All six trigonometrical ratios positive हुँदो रहेछ। सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक पोजिटिभ हुँदो रहेछ, अदर रिमेनिङ फोर नेगेटिभ भनेको के त? ट्यान र कट भयो, सेक र कोसेक भयो, यसमा नेगेटिभ हुने भयो। यसमा ट्यान र कट पोजिटिभ हुने हो, अदर रिमेनिङ भन्दा साइन र कोसेक, कस र सेक नेगेटिभ हुने भयो। यसमा के त? कस र सेक पोजिटिभ भनेपछि अदर रिमेनिङ फोर भन्दा साइन र कोसेक नेगेटिभ हुने भयो। त्यसै गरी ट्यान र कट नेगेटिभ हुने भयो। अब यी कुराहरू चाहिँ यहाँको दिमागमा मस्तिष्कमा बसिसकेपछि यहाँहरूले सजिलै के गर्न सक्नुहुन्छ? यो सल्भिङमा क्वेसन नम्बर 16मा 2 पूर्णाङ्कको लागि सोधेको प्रश्नको यहाँले हल गर्न सक्नुहुन्छ, जुनमा मैले नमुना प्रश्न 1मा लेखेको प्रश्न गरेर देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ। यसमा हामीलाई if 2 sin 2 theta is equal to root 3, find the value of theta where theta lies between 0 and 180 degree भनेको हामीलाई सेकेन्ड क्वाड्रेन्टसम्म यसको भेल्यु खोज्न पर्छ भन्ने अर्थमा हामीले बुझ्नु पर्यो। गिभन हामीलाई के छ? 2 sin 2 theta is equal to के छ? रुट 3 छ। अब यहाँ हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, or sin 2 theta is equal to हामीले के गर्न सक्ने भयौँ? रुट 3 बाई 2 गर्न सक्ने भयौँ। अब यसको भेल्यु हामीले केसम्म खोज्नुपर्ने छ त? 180सम्म। भनेपछि हामीलाई थाहा छ फर्स्ट र सेकेन्ड दुवै क्वाड्रेन्टमा साइनको भेल्यु के हुन्छ? पोजिटिभ हुन्छ। साइनको एक्युट भेल्यु फर्स्ट क्वाड्रेन्टमा रुट 3 बाई 2 भने साइन 60 डिग्री भयो। अब यसैको फेरि तपाईँको सेकेन्ड क्वाड्रेन्टमा भयो भने के हुने भयो? 180 degree minus theta, थिटाको ठाउँ हामीले के राख्ने भयो? 60 डिग्री। This implies, ल पहिलो भेल्यु के आयो तपाईँको? 2 theta is equal to 60 degree आयो। Or theta is equal to के गर्न सक्ने भयो? 60 डिग्री बाई 2 गरेर यहाँ 30 डिग्री निकाल्नु भयो। एन्ड अर्को त अझ बाँकी छ तपाईँसँग, 2 थीटा is equal to के छ त? 180 माइनस 60 भनेर कति भयो? 120 डिग्री भयो। Or theta is equal to के भयो त? 120 divided by 2 गर्दा के भयो? 60 भयो। एक्ज्याक्टली यो तपाईँले के के पाउनुभयो त? Therefore the theta value is 30 degree and 60 degree यसरी निक्लिने भयो। यो कन्डिसनल शर्तमा तपाईँलाई सबै यो कुरो दिएको हुन्छ। अब म नमुना प्रश्न नम्बर 2 बीतर्फ यहाँहरूलाई लाँदैछु। यहाँहरूले राम्रोसँग हेर्नुभयो हुन्छ। बोर्डमा हामीले एउटा नमुना प्रश्नपत्रको लागि एउटा अभ्यास गऱ्यौँ। अब हामी दोस्रो अभ्यासमा जाँदैछौँ। यहाँ दोस्रो अभ्यासमा विद्यार्थी भाइ बहिनीहरू हामीसँग बी नम्बर सोलुसनको लागि बी नम्बरमा हामीलाई दिएको क्वेसन छ, के छ यसमा? मैले अघि नै भनिसकेँ, 16 नम्बरमा सबै कन्डिसनल 2 पूर्णाङ्कको हिसाब आउँछ। यहाँ आउन सक्ने सम्भाव्य केही प्रश्नहरू मैले यहाँ उतार गरेको छु नमुनाको रूपमा। अरू थप यहाँहरूले अभ्यास गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई गिभन के छ? Given cot square theta is equal to 3 छ। अब यसको नि कन्डिसन के छ? अप टु 180 डिग्री भन्ने छ। अब यहाँहरूले के लिन सक्नुहुन्छ? By square root square root गऱ्यो भने के हुन्छ त? एसक्यू रुट हामीले स्क्वायर रुट गऱ्यो भने के हुन्छ? यो cot theta is equal to plus of minus root 3 हुन्छ। अब यहाँ टेकिङ पोजिटिभ, टेकिङ प्लस लिँदा हाम्रो के भयो त? प्लस लिँदा cot theta is equal to के भयो त? हाम्रो रुट 3 भयो। What is the value of root 3? कटमा हाम्रो रुट 3को भेल्यु के हुन्छ? कट 30 डिग्री हुन्छ, कट 30 डिग्री हुन्छ। Therefore theta is equal to के आयो? 30 डिग्री आयो। अब सेकेन्ड क्वाड्रेन्टमा कट के हुन्छ? नेगेटिभ हुन्छ। त्यही भएर हामीले कि 180 त सेकेन्ड क्वाड्रेन्टमा लिन सकिनु भयो। त्यही भएर हामीले के गर्ने? टेकिङ माइनस गर्ने। टेकिङ माइनस गर्दा के भयो? Cot theta is equal to के भयो त? माइनस रुट 3 भयो। यसलाई हामीले सेकेन्ड क्वाड्रेन्टमा लिँदा cot 180 degree minus theta, in place of theta हाम्रो कति भेल्यु छ त? 30 डिग्री छ। यसलाई राख्ने। यो राखिसकेपछि therefore theta is equal to हेर्नु त, यो दुईवटा घटाउँदा हाम्रो के आउँछ? 150 डिग्री। अल्टिमेटली हामीसँग के भयो त? Therefore theta is equal to 30 degree and 150 degree. This is our solution भयो। यसरी हेर्दा तपाईँहरूले के देख्नुभयो त भन्दा अघि नै मैले ल्याए अर्को प्याटर्नको थियो, अहिले मैले ल्याए कट स्क्वायर स्क्वायर रुट गर्नुपर्ने प्याटर्नको भयो। अर्को अब मैले फ्याक्टराइज गर्ने प्याटर्नको लिइराखेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले हेर्न सक्नुहुन्छ। यसरी यस्ता खालका सम्भाव्य प्रश्नहरू खोजेर यहाँहरूले प्र्याक्टिस गर्नुभयो भने सजिलै यो पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ। अब म बोर्डमा यहाँहरूलाई सी नम्बरको नमुना प्रश्नतिर लाँदैछु। हेर्नुहोस् त, सी नम्बरको हामीलाई नमुना प्रश्न के छ? 4 cos square A minus 4 cos A cos A plus 1 is equal to 0 छ। यसको कन्डिसन पनि हामीलाई सेकेन्ड क्वाड्रेन्टसम्म ए को भेल्यु पत्ता लगा भनेको छ। अब जस्तो यो पर्फेक्ट स्क्वायरमा जाने भयो भएर यसलाई तपाईँ पर्फेक्ट स्क्वायरमा पनि लान सक्नुहुन्छ। हेर्नु त, यसलाई 2 cos A whole square भनेर लेख्न सकिन्छ कि सकिँदैन? सजिलै सकिन्छ। Minus 2 into 2 cos A into 1 गऱ्यो भने यसलाई मल्टिप्लाई गर्दा यही टर्म आउँछ, प्लस 1 होल स्क्वायर गऱ्यो भने हेर्नु त, यो एउटा फर्मुलामा छ, A square minus 2 AB plus B स्क्वायरमा छ। अब what is the compact form? अल्जेब्रामा पनि तपाईँको राम्रो ज्ञान हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँ ट्रिगोनोमेट्री राम्रो हुनलाई अल्जेब्रा राम्रो हुनैपर्छ, किनभने हामीले यसमा अल्जेब्राका फर्मुला जस्तो यहाँ हेर्नुहोस् त, A square minus 2 AB plus B स्क्वायरको compact form A minus B whole स्क्वायरलाई यहाँ प्रयोग गर्न गइरहेछौँ। ए को ठाउँ 2 कस ए छ, बीको ठाउँ माइनस 1 छ, यसलाई whole square is equal to 0 हो। फेरि बाई एसक्यू रुट हामीले फेरि स्क्वायर रुट गर्ने भयो भने के हुन्छ त? यसको स्क्वायर हट्छ, by square root 2 cos A minus 1 is equal to हामी के गर्न सक्छौँ? 0 गर्न सक्छौँ। Or 2 cos A is equal to के भयो त? 1 भयो। Or cos A is equal to के भयो त हाम्रो? 1 बाई 2 भयो। What is the value of cos A 1 by 2 भनेर भन्दा हामीलाई कस के हुन्छ त? यसको कस 60 डिग्री हुन्छ। अब यो सेकेन्ड क्वाड्रेन्टमा चाहिँ हामीले स्क्वायर रुट गरेर हटाउँदा प्लस अफ माइनस नआएको भएर यसको सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ भेल्यु भइदियो भए हामी खोज्थ्यौँ 180 डिग्री भयो भने यसको सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ मात्र पार्ट आएको भएर यसको भेल्यु ए is equal to हामी के गर्छौँ? 60 डिग्री गर्छौँ। यसरी कुनै पनि कन्फ्युजन नभइकन विद्यार्थी भाइ बहिनीहरूले सबै प्रकृतिका यो सोल्युसन गर्न सक्नुहुन्छ। यो सल्भिङबाट आउने कुनै पनि प्रश्नलाई हामी सजिलै हल गर्न सक्छौँ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा नमुना प्रश्नपत्रको रूपमा डीमा उतार गरिएको प्रश्न नम्बर 16 को डीमा हामीले नमुना प्रश्नको रूपमा राखेको समीकरणलाई, इक्वेसनलाई लिएर सल्भ गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ root 3 sec theta minus 2 is equal to 0 छ। अब यसलाई हामीले के गर्न सक्छौँ? Or root 3 sec theta is equal to यो 90 सम्मको भेल्यु खोज भनेको छ, 2 भयो। Or sec theta is equal to हामी के गर्न सक्छौँ? 2 बाई रुट 3। अब विद्यार्थी भाइ बहिनीले पढ्नुभएको छ, sec theta 2 by root 3 भन्यो भने यहाँहरूले यो के हुन्छ त भनेर भन्दा सेक 30 डिग्री हुन्छ। किन? Cos 30 degree root 3 by 2 हुन्छ। सेक भनेको 1 बाई कस हुन्छ। यसलाई लिएर हेर्दाखेरि के भयो त? Sec 30 degree is equal to sec कति भयो त? 30 डिग्री भयो। किन? यहाँहरूलाई थाहा छ कस 30 डिग्री भनेको के हुन्छ? Root 3 by root 3 by 2 हुन्छ। सेक भनेको के हो त? 1 बाई 1 बाई कोसेक हो। कोसे 1 बाई के हो त? सेक भनेको 1 बाई कस हो। अब त्यो हुँदा 1 बाई रुट 3 बाई 2 गर्दा के हुने भयो? 2 बाई रुट 3। तर यो त यहाँहरूले दिमागमा चाहिने कण्ठै गरेर राख्नुपर्छ। यसरी हामीले खोलेर हिसाबमा गर्नलाई गाह्रो हुन्छ। त्यही भएर यो फर्मुलाहरू चाहिँ नि दिमागमा सेट गरेर बस्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। Therefore theta is equal to के भयो त? लेस देन 90 एक्युट भेल्यु खोज भनेको थियो, हामीले थिटा is equal to 90 पायो। यसरी यहाँहरूले एकदमै सजिलोसँग यो प्रश्न नम्बर 16 मा सल्भिङ इक्वेसनबाट आएको कुनै पनि प्रश्न हल गर्न सक्नुहुन्छ। यसका लागि यहाँहरूले त्यो प्रश्नमा सोधिएको एङ्गलको लिमिट, लिमिट भनेको के भन्दा कुन क्वाड्रेन्टसम्म गएर तपाईँलाई भेल्यु खोज भनेको छ, प्रत्येक कुन क्वाड्रेन्टमा कुन रेसियो, ट्रिगोनोमेट्रिक रेसियोको भेल्यु पोजिटिभ हुन्छ वा नेगेटिभ हुन्छ यहाँलाई त्यो थाहा हुने। फर्स्ट क्वाड्रेन्टमा हामीले कतिदेखि कतिको भेल्युलाई मेजर गर्छौँ, सेकेन्ड क्वाड्रेन्टमा कतिदेखि कतिको भेल्युलाई मेजर गर्छौँ, थर्ड क्वाड्रेन्टमा कतिदेखि कतिको भेल्युलाई मेजर गर्छौँ, फोर्थ क्वाड्रेन्टमा कतिदेखि कतिको भेल्युलाई मेजर गर्छौँ र यो कुन क्वाड्रेन्टमा कुन ट्रिगोनोमेट्रिक रेसियो पोजिटिभ वा नेगेटिभ हुन्छ भन्ने कुरालाई यहाँहरूले माइन्डसेटमा राख्नुभयो, यहाँको मस्तिष्कमा राख्नुभयो र यहाँहरूलाई चाहिने ट्रिगोनोमेट्रिक सर्टेन एङ्गल 0 डिग्रीको भेल्यु, 30 डिग्रीको भेल्यु, 45 डिग्रीको भेल्यु, 60 डिग्रीको भेल्यु, 90 डिग्रीको भेल्यु, 120 को भेल्यु, 135 को भेल्यु, 150 को भेल्यु र 180 डिग्रीसम्मको एटलिस्ट टेबल भेल्यु यहाँहरूको किताबमा, प्र्याक्टिस बुकमा सबैतिर पाइन्छ। तपाईँ कुनै पनि अभ्यास गर्न बस्नुभन्दा अगाडि यस्ता फर्मुलाहरूलाई माइन्डसेटमा लिएर बस्नुभयो भने सजिलै यो प्रश्न नम्बर 16मा आउने सबै खालका सल्भिङ आइडेन्टिटीहरू, सल्भिङ इक्वेसन, ट्रिगोनोमेट्रिकल इक्वेसनहरू हामी सजिलै सल्भ गर्न सक्छौँ। यहाँहरूलाई हाम्रो कक्षामा हाम्रो छलफल कस्तो लाग्यो? यहाँहरूलाई थप यो कक्षामा यो पाठमा थप छलफल चाहिएमा हामी अर्को एपिसोडमा यहाँहरूको कमेन्ट र सब्सक्राइबका आधारमा थप लिएर आउँछौँ, नत्र भने हामी आउँदो एपिसोडमा अब प्रश्न नम्बर 17 जुन चाहिँ तपाईँलाई भेक्टर जियोमेट्रीबाट सोधिनेछ, प्रश्न नम्बर 17मा सोधिने 2 पूर्णाङ्कको प्रश्नपत्रको छलफल लिएर हामी नयाँ एपिसोडमा यहाँहरूमा आज उपस्थित हुने नै छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूसँग कुनै सुझाव छ, यहाँहरूसँग कुनै जिज्ञासा छ भने हामीलाई हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा कमेन्ट र सब्सक्राइब गरेर यहाँहरूले आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। हामीलाई विश्वास छ यहाँहरूलाई हाम्रो ब्याक टु क्लास एकदमै फलदायी र उपयोगी भएको छ। आउँदा दिनहरूमा यहाँहरूले यी कक्षाको प्रभावबाट आफ्नो पूर्णाङ्कमा एकदमै आफूले गर्न सक्ने प्रयत्नमा अझ नम्बर थप ल्याउनमा यहाँहरूलाई हौसला, उत्साह, जाँगर मिल्नेछ भनेर हामी यहाँहरूसँग जोडिने अर्को एपिसोडमा जोडिने बाचासहित आजको एपिसोड हामी यहीँ अन्त गर्दछौँ। हस्त, धन्यवाद, नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको दिन शुभ रहोस्।